माइपाते थाप्सङ गैर सरकारी संस्थाको अगुवाईमा शारीरिक असक्षम दम्पति विनोद विश्वकर्मा र उनकी श्रीमतीका लागि घरसम्म पुग्ने सिमेन्टको सिँढी निर्माण कार्य सुरु गरिएको छ। घर निर्माणको अन्तिम चरणमा पुगेको अवस्थामा सडकदेखि घरसम्मको पहुँच सहज बनाउने उद्देश्यसहित रेलिङ सहितको सिँढी निर्माण कार्य आरम्भ गरिएको हो। यस महत्त्वपूर्ण कार्यलाई सफल बनाउन फाप्सोङ संस्थाका सदस्यहरू, स्थानीय बासिन्दाहरू, 43 नम्बर समष्टिका भारप्राप्त सभासद रतन थापा, गोरुबथान 1 ग्राम पञ्चायतका प्रधान निमा तामाङ तथा गोरुबथान चालक महासंघका सदस्यहरूले सक्रिय श्रमदान गरेका छन्। संस्थाका संस्थापक अध्यक्ष विकास राईले यस सेवामूलक अभियानमा साथ दिने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यस्तो सहकार्यले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गरेका छन्। सिँढी निर्माण सम्पन्न भएपछि शारीरिक असक्षम दम्पतिको दैनिक जीवनमा सहजता आउने अपेक्षा गरिएको छ। हेर्नुहोस् एक रिपोर्ट।
नमस्कार, म विकास राई है, माइपाते थाप्सोङ गैर सरकारी संस्थाका संस्थापक। र आज हामीले जुन चाहिँ श्रमदानद्वारा निर्माण गरेको यो हाम्रो गाउँको है विनोद विश्वकर्माको बाटो, उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको यो बाटोको धेरै समस्या थियो। त्यसले गर्दा आज हामीले 43 नम्बर समष्टि सभासद साथै गोरुबथान चालक महासङ्घको सहयोगमा हामीले हाम्रो एनजिओको अगुवाईमा साथै हाम्रो गाउँको दाजुभाइको ठुलो सहयोगमा आज हामीले यो बाटोलाई पनि यहाँनिर मर्मत हामीले गरिरहेका छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, जुन चाहिँ उहाँको अवस्थाले गर्दाखेरि हामीले यहाँनिर गोरुबथानबाट उहाँले चालक सङ्घ अनि सभासदको तर्फबाट हामीले रेलिङहरू पनि ल्याइदिएको छ। त्यसको निम्ति उहाँलाई हामी एकदमै संस्थाको तर्फबाट हामी उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो एउटा सोचाइ छ है, हामीले एउटा जागरुक देशको नागरिक भएपछि हामीले कसैले दोष नदिई कसैले नफर्किँदा हामीले आफ्नो श्रमदानसँग पनि श्रमदानले पनि हामी कुछ गर्न सक्छौँ भन्ने यो एउटा उदाहरण पनि हो। त्यसै लागि हामीले जतिले पनि हामीलाई यहाँनिर आएर साथ दिनुभयो है, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र प्रत्यक्ष रूपमा जति पनि हामीले सहयोग हुने सम्पूर्णलाई फेरि पनि हामी संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि हामी यस्तो धेरै कार्यक्रमहरू गर्ने हाम्रो सोच रहेको छ। उक्त दिनहरूमा हजुरहरूले यसरी नै हामीलाई सहयोग दिनुहुन्छ भन्ने आशा साँचेको छौँ। र तपाईँहरू जति पनि है यस भिडियोलाई हेर्नुहुन्छ, यहाँनिर बसिरहनु भएको छ, तपाईँहरूलाई पनि एकदमै हाम्रो संस्थाको तर्फबाट यो बिन्ती गर्न चाहन्छु कि तपाईँले पनि आफ्नो जग्गामा यसरी नै एउटा श्रमदानको काम गरे एकदमै राम्रो हुन्छ। किनभने हामीले कसैले पर्खिनु हुँदैन, यो चाहिँ समय पर्खिने होइन, मान्छेले आफूले आफूले नै आफ्नो गाउँको लागि यसरी गर्नुपर्छ भन्ने हाम्रो सोच छ। त्यति भन्दै म मेरो शब्दलाई अन्त्य गरेँ। धन्यवाद।